रूपमा हेर्दा अब्बल लाग्छ कुरूप छ सारमा, देशलाई हिँडाउन खोज्दैछन् खुकुरीको धारमा। रूपमा हेर्दा अब्बल लाग्छ कुरूप छ सारमा, देशलाई हिँडाउन खोज्दैछन् खुकुरीको धारमा। शून्य सहनशीलताको नीति खै कहाँ पुग्यो, शून्य सहनशीलताको नीति खै कहाँ पुग्यो, जनताहरू पिल्सियौँ चर्को महँगीको मारमा। धन्यवाद। सयौं थुङ्गा फुलका हामी हाम्रो राष्ट्रिय गान हो, सार्वभौम सत्ता अखण्डता देश हाम्रो मान हो। सयौं थुङ्गा फुलका हामी हाम्रो राष्ट्रिय गान हो, सार्वभौम सत्ता अखण्डता देश हाम्रो मान हो। रिस राग गरेर साम्प्रदायिकता भड्काउनुहुन्न, रिस राग गरेर साम्प्रदायिकता भड्काउनुहुन्न। विभिन्न धर्म संस्कृति र संस्कार हाम्रो शान हो, विभिन्न धर्म संस्कृति र संस्कार हाम्रो शान हो। धन्यवाद।
कविताको शीर्षक छ आफैसँगको भेट। धेरै वर्षसम्म म अरूलाई बुझ्न खोजिरहेँ, धेरै वर्षसम्म म अरूलाई बुझ्न खोजिरहेँ, अरूलाई खुसी बनाउन खोजिरहेँ, तर त्यो यात्रामा आफैले आफैलाई नै बिर्सिएछु, तर त्यो यात्रामा आफूले आफैलाई नै बिर्सिएछु। समयको आवश्यकता पुरा गर्दा आफ्नो मनको आवाज सुन्न छोडे, समयको आवश्यकता पुरा गर्दा आफ्नो मनको आवाज सुन्न छोडे, सबैको साथ खोज्दा म आफ्नै साथ हराएछु, मैले आफ्नै साथ हराएछु। एक दिन एक्लै बसेर सोच्दा एउटा कुरा महसुस भयो, एक दिन एक्लै बसेर सोच्दा एउटा कुरा महसुस भयो, जसलाई म खोजिरहेको थिएँ त्यो शक्ति त म भित्रै रहेछ, त्यो शक्ति त म भित्रै रहेछ। अब म अरू स्वीकृतिभन्दा आफ्नो आत्मसम्मानलाई महत्त्व दिन्छु। अब म अरू स्वीकृतिभन्दा आफ्नो आत्मसम्मानलाई महत्त्व दिन्छु, किनकि जीवनको सबैभन्दा सुन्दर सम्बन्ध आफू र आफ्नो मनबिचको सम्बन्ध रहेछ, आफू र आफ्नो मनबिचको सम्बन्ध रहेछ। आज म पूर्ण छैन, म आफू खुसी हुन सिक्दैछु, म आफू खुसी हुन सिक्दैछु। त्यसैले मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि यही हो, त्यसैले मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि यही हो।
यहाँहरू सबैमा सेवा नमस्कार छ। आज पनि एउटा समसामयिक विषयमा मुक्तक लिएर आएको छु। बाँकी मुक्तकबाट नै। खर्बौं खर्ब विदेशी ऋण मगाउँछ सरकार, सुकुम्बासीलाई रातारात भगाउँछ सरकार। खर्बौं खर्ब विदेशी ऋण मगाउँछ सरकार, सुकुम्बासीलाई रातारात भगाउँछ सरकार। न्याय सुशासन र समृद्धिको नारा भट्ट्याएर, न्याय सुशासन र समृद्धिको नारा भट्ट्याएर लासमा पनि चर्को कर लगाउँछ सरकार, लासमा पनि चर्को कर लगाउँछ सरकार।